प्रयास हामी गर्दैछौँ र यसमा हामीले सकेसम्म वार्डले पनि केही सहयोग गरियो होइन।
यतातिर
जति बेला हामीले यो कटान भइरहेको अवस्था थियो त्यो बेलामा के अरे सामानहरू ओसार्ने कामहरू गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ।
हेर्न न चल।
र यहाँका छरछिमेकका मान्छेहरूले पनि तपाईँहरूको घरलाई होइन के अरे उठाएर अर्कोतिर लगिदिने कामहरू भएको छ। र त्यसै गरी हाम्रा नगरपालिकाले पनि अब तपाईँहरूको त्यो समस्यालाई हेरेर नै यो कटान भएका पीडित परिवारहरूलाई प्रति 10,000को दरले वितरण गर्नु पनि भएको छ। र साथै हाम्रो वार्ड अध्यक्षज्यू र लगायत हाम्रो नेपाली काङ्ग्रेसका टिमले निरन्तर रूपमा यहाँहरूको दुःख जुन परेको छ यो कटानले, त्यसलाई हामी कसरी पुटताल गर्न सक्छौँ, उहाँहरूको दुःखलाई कसरी हामी केही कम गर्न सक्छौँ, त्यसको लागि हामी के अरे असार जति बेलादेखि नै कटान भएको छ त्यही बेलादेखि नै हामी प्रयासरत छौँ। र त्यो प्रयासकै क्रममा हामीले डोनरहरूको खोजी गऱ्यौँ र हाम्रा नगरपालिकाका साथी महेन्द्रजी हुनुहुन्छ र साथै हाम्रा वार्ड अध्यक्ष र म सँगै थिएँ र उहाँ कृष्ण कार्की भाइसँग भेट भएको थियो र हामी तपाईँहरूकै बारेमा कुरा त्यहाँ राखेँ। उहाँ कुनै एउटा के अरे कुनै सरकारको कुनै निकाय होइन, उहाँ एउटा डोनरको रूपमा आउनुभएको थियो र उहाँलाई हामी भन्यौँ यहाँको व्यथितिको बारेमा, यहाँका जनताहरूको के अरे पिर मर्काको बारेमा कटान भएको छ, उहाँहरू गरिब हुनुभएको छ, त्यसैले उहाँलाई केही सहयोग गर्न सकिन्छ कि भनेर म र वार्ड अध्यक्ष लगायत हाम्रा टिमहरू थियो र उहाँ हामी कार्की सरसँग कुरा गर्दाखेरि ठिकै छ, हामी जति हुन्छ हामी प्रयास गर्छौँ भन्ने उहाँहरू वचन दिनुभएको थियो। र त्यही वचनको क्रममा हामी उहाँहरूलाई भिजिट पनि गरायौँ, यहाँको वस्तुस्थिति हेरायौँ र त्यही रिपोर्ट चाहिँ उहाँको दाइ जुन जापानमा बस्नुहुन्छ उहाँलाई पनि रिपोर्टिङ भयो र त्यो कुरा हाम्रो निरन्तर असारदेखि नै सुरु के अरे साउनदेखि नै सुरु भइरहेको थियो र त्यो क्रमलाई हामीले बल्ल बल्ल अस्तिको उद्घाटन कार्यक्रममा हामी के अरे उहाँहरूले ल्याउनु भयो हाम्रो के अरे भूपू सेनाध्यक्ष जुन आएर उद्घाटन पनि गर्नुभयो रूपमानल कटवाल।
पङ्कज कुमार पण्डित। रुकमङ्गत कटवाल, प्रधान सेनापति।
र यो हामी प्रयासरतमै हामी यो कुराहरू गर्न सक्यौँ र हुन त उहाँहरूले आफ्नो क्षमताले भ्याएसम्म 10वटा घर परिवारलाई बनाइदिने वचनबद्धता दिनुभएको छ र त्यो कार्य अहिले सुरु पनि भइरहेको छ र उहाँहरूको जति शक्ति थियो त्यति नै गर्नुभयो। र यहाँ हाम्रा हुन त बाढी पीडितबाट प्रभावित हामी के अरे 21 परिवार, 23 परिवार, 25 परिवार योभन्दा पनि बढी हुन सक्छौँ र हामी सबैलाई, किनकि यो सरकारको कुनै अनुदान होइन, यो हाम्रो के अरे प्रयासले उहाँहरूको जुन एउटा सहयोगको भावनाले हामीले कोसिस गर्दै जाँदा उहाँहरूले गर्नुभएको छ। यसमा कुनै हामी जहाँसम्म सोच्छौँ कि यो 2100, 2200, 2300 परिवारलाई सबैलाई होस् र त्यसको लागि हामी वार्ड अध्यक्ष निरन्तर रूपमा यसमा लागिरहनु भएको छ, यो डोनरहरूको खोजी गरिरहनु भएको छ। त्यसै क्रममा हाम्रो आज प्रमुख अतिथि उहाँ
रामबहादुर गुरुङ।
रामबहादुर गुरुङ सर आउनुभएको छ र उहाँ पनि एउटा यो समाजकै एउटा सहयोगी भावना लिएर समाजमा के भइरहेको छ उहाँ आउनुभएको छ र उहाँ यहाँका दुःखका कुराहरू आफ्नो ठाउँमा राख्नुहुनेछ र तपाईँहरूको सहयोगकै लागि नै उहाँलाई ल्याएको छ र त्यसैले तपाईँहरूकै कुरालाई लगेर केन्द्रमा कहाँ कहाँ हुन्छ सहयोगी दाताहरूसँग सम्पर्क गरेर उहाँले केही सहयोग गर्न खोज्नुहुनेछ र प्रयासरत उहाँ गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। र उहाँलाई विशेष हामी यहाँको मानिसले होइन, यहाँको वार्डका मान्छेहरूले हामी विशेष धन्यवाद दियौँ ताकि हाम्रा दुःखका कुराहरू उहाँको कानमा पुगो र उहाँको कानको साथसाथै हाम्रो सरकारमा पुगोस्, किनकि सरकार अहिले एमालेको छ, केन्द्रमा पनि एमालेको सरकार छ, प्रदेशमा पनि एमालेको सरकार छ र जस्तै हामीले हाम्रै लोकल साथी प्रकाश शाह भन्ने के अरे जिल्ला समन्वय समितिमा छ, उहाँहरूले बढीभन्दा बढी सहयोग गर्न सक्नुहुन्छ किनकि सरकारमा हुनुहुन्छ, तैपनि उहाँहरूसँग पनि आशा गरौँ। र साथै हामीले पनि हाम्रा वार्ड अध्यक्ष र नगरपालिकाका मेयर उहाँको कार्यावधि भनेको यो नगरपालिकासम्म मात्रै हो। हामी जति सक्छौँ हाम्रो पार्टीले र हाम्रा वार्ड अध्यक्षले, हाम्रा मेयरले तपाईँहरूको सहयोग गर्नेछ र हामी दाताहरूको पनि खोजी गर्दै जानेछौँ र तपाईँहरूको 21-22 परिवारलाई निश्चित रूपमा क्रमिक रूपमा हामी तपाईँहरूको घर बनाउने क्रमहरू पुरा गर्नेछौँ भन्ने एउटा आशा र विश्वासका साथ आफ्नो कुराहरू यहीँ राख्दै केही त्रुटि भयो भने माफी माग्दै म समाप्त गर्छु।